हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने अति पवित्र पावन दिन जेठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा एकादशीको दिनमा हजुरहरूसम्म अपरा एकादशी व्रतकथा महात्म्य लिएर म पण्डित पूजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, यो अपरा एकादशी भनेको यति ठुलो महिमा छ यसको। हामीले कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले व्रत बस्नु भएको छ, व्रतकथा महात्म्यहरू श्रवण गर्नुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ भने कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू त विविध कारणवश व्रत बस्छु है भन्दा पनि सक्नुहुन्न। रोगी हुनुभयो, बुढाबुढी हुनुभयो, रोगले च्यापेको छ, शरीर थर थर काम छ, अब के गर्ने, व्रत बस्न पनि सक्दिनँ। अब व्रत बस्न नसक्नेले चाहिँ के गर्ने त भन्दाखेरि जे जति जनले, जे जति आमा बुवाहरूले व्रत बस्न सक्नु भएन भने व्रत बस्न नसक्नेले शुद्ध चोखो आहार गरेर उनै श्रीहरिको अपरा एकादशीको दिनमा अपरा एकादशी व्रत कथा महात्म्य हामीले पढ्नाले वा सुन्नाले मात्रै पनि जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन्। हामीले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू सबै भगवानले रुवालाई जसरी एकचोटि हामीले आगो लगाएर छर्र पारिदिँदा सम्पूर्ण रुवा जलेर पहाडका पहाड ती रुवाहरू पनि जलेर खरानी हुन्छन्, त्यस्तै प्रकारबाट उनै श्रीहरि श्री परमात्माले हाम्रा पापहरूलाई यस आगोले चाहिँ रुवामा लगाइदिए जस्तै हाम्रा पापहरू सबै सखा बनाइदिनुहुन्छ अरे। एक जन्मको होइन सज्जन, दुई जन्मको होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू सबै भगवानले सखाप बनाइदिनुहुन्छ अरे सज्जन। व्रत बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त व्रत बस्नु भएको छ, व्रत कथा महात्म्य श्रवण गर्नुभएको छ, तर व्रत बस्न चाहँदा चाहँदै नसक्नेहरूलाई पनि यदि व्रत कथा महात्म्य मात्रै श्रवण गर्नुभयो भने पनि व्रत बसे बराबरको पुण्यफल प्राप्त हुन्छ भनेर बताइएको छ। तर के छ भने त अब व्रत कथा हामीले श्रवण गर्दैमा पुण्यफल मिल्ने रहेछ, किन व्रत बसिरहनु, किन भोक पेट दिनभरि बसिरहनु भनेर हजुरहरूले यो नसोच्नु होला। यो चाहिँ व्रत बस्न नसक्नेहरूलाई, यो चाहिँ ककसलाई हो त भन्दाखेरि बालक, वृद्ध, आतुर र रोगीलाई चाहिँ शास्त्रले पनि छुट गरेको छ। तसर्थ व्रत बस्न नसक्नेहरूले चाहिँ व्रत नबसे पनि शुद्ध भोजन गरे पनि अभोग्य चिजहरू सेवन नगरेर व्रत कथा मात्रै हजुरहरूले श्रवण गर्नुभयो भने हजुरलाई पनि सोही बराबरको पुण्यफल प्राप्त हुन्छ। हामीले छातीमा हात राखेर सम्झ्यौँ त भक्त सज्जन, हामीले आजसम्म जीवनमा कति पाप गऱ्यौँ होला, अघिल्ला जन्मका कुरा छोडौँ, यसै जन्ममा हामीले कति पाप गऱ्यौँ होला, कतिलाई कुभलो चितायौँ, कतिलाई गाली गऱ्यौँ, कतिलाई सराप्यौँ, कति सत्य बोल्नुपर्ने ठाउँमा पनि झुट बोल्यौँ, कति हत्या गऱ्यौँ, कति हिंसा गऱ्यौँ, कति पशु पक्षीहरूलाई मारेर हामीले भक्षण गऱ्यौँ, जानी जानी भने हामीले अन्जानमा हिँड्दा हिँड्दै किरा फट्याङ्ग्रा लामखुट्टे यस्ता कतिको हत्या गऱ्यौँ होला। तिनको पाप मात्रै हामीलाई लाग्नु भने कत्रो हामीले यही जन्ममा कत्रो थुप्रो थुपारिसक्यौँ। हेर्नुहोस् त, अघिल्लो जन्ममा त के कति गऱ्यौँ हामीलाई याद छैन, यही जन्ममा हामीले आँखा चिम्लेर सोच्नु भने हामीले कत्रा कत्रा यी देखिएका पहाड जति छन् तीभन्दा ठुला ठुला थुप्रा चाहिँ हामीले यस्ता जानी जानी कुकर्महरू गरेर ती पापका चाहिँ नि हामीले पहाड थुपारिसक्यौँ। तसर्थ यी पापहरूलाई सबैलाई डराएर हामीले चाहिँ नि खरानी बनाएर सम्पूर्ण पापहरूलाई नष्ट गर्नको लागि भए पनि हजुरहरूले यो व्रतकथा महात्म्य अवश्यमै श्रवण गर्नुहोला। र हजुरहरूले श्रवण गरिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य पनि पुर्याउनुहोला। र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले भिडियो हेरिसकेपछि सुनिसकेपछि सबैलाई एकदम सेयर गर्नुहोला। जति सेयर गर्यो त्यति पुण्यफल प्राप्त हुन्छ। अनि अर्को कुरो, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हजुरले स्किप गर्नुभयो भने पुरो कथा पनि बुझ्नुहुन्न र कथाको बिचमा उठ्नु पनि हुँदैन, कथालाई स्किप गरेर त्यसरी हेर्नु पनि हुँदैन। बरु भ्याइएन भने एकछिन रोकेर राखेर भले त्यहीँबाट कन्टिन्यू गरेर हामीले सुन्नु पर्दछ।
हामीले कथा आदि सुनेर बिचमा छोड्नु हुँदैन, हामीले कथा पुरा सुन्नुपर्छ। अब आउनुहोस् हामीहरू पनि यो जेठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा एकादशीको व्रतकथा महात्म्य श्रवण गरौँ। श्रवण गर्नुभन्दा पूर्व उनै श्रीहरिलाई ध्यान गरौँ। तन मनले हामीले मनै मनबाट भए पनि हे श्रीहरि, हे परमात्मा, आज मैले जानी नजानी हजुरको कथा व्रत बसेर कथा श्रवण गर्दैछु भनेर व्रत बस्ने जनले भन्नुहोला, मलाई पनि जे जति यो जेठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा एकादशीको पुण्य फल छ त्यो फल मलाई पनि दिइबक्सेला है, मैले पनि जानी नजानी व्रत बसेको छु, व्रत कथा महात्म्य श्रवण गरेको छु भन्नुहोला व्रत बस्ने जनले। र व्रत नबस्ने जनले चाहिँ मैले व्रत नबसे पनि म अप्ठ्यारो ठाउँमा छु, फलानु देशमा छु, बुढो भएँ बुढी भएँ, तसर्थ मैले शुद्ध चोखो भोजन गरेर भए पनि हजुरको कथा श्रवण गरेको छु, मलाई पनि हजुरको आज यो कृष्ण पक्षको अपरा एकादशीको जे जति पुण्य फल छ त्यो फल मलाई पनि प्राप्त होस् भन्ने भाव लिएर हजुरहरूले मनै मनबाट उनै श्री हरिलाई सम्झिनुहोला। आउनुहोस् अब ध्यान गरौँ। ओम विघ्नेश्वराय वरदा यसुरा प्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। हे श्री हरि, हे परमात्मा, अब म आज यस पवित्र पावन दिनका दिन अपरा एकादशीको दिनमा अपरा एकादशीको हजुरको व्रत कथा श्रवण गर्दैछु भनेर हजुरले अब भगवानलाई सम्झेर प्रणाम गर्नुहोला मनै मनबाट भए पनि। अब आउनुहोस् समादरणीय भक्त सज्जन, हामी पनि यो चञ्चल मनलाई स्थिर गराएर यो भड्किएको मनलाई एकाग्र गरेर दायाँ बायाँ मन नडुलाइकन हामीले जेठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा एकादशीको व्रत कथा श्रवण गरौँ। अब यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्नुभएको छ। यहाँ युधिष्ठिर र भगवान श्री कृष्णको संवाद भएको छ। अब यहाँनिर युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई के भन्नुभयो, आउनुहोस् हामीहरू पनि श्रवण गरौँ र भगवान श्री कृष्णले के कस्ता उत्तर दिनुहुन्छ, यसका व्रतविधि व्रत महिमा के कस्ता पुण्यफल प्राप्त हुन्छन्, सबै हामीले एकचित्त भएर चञ्चल मनलाई स्थिर गराएर श्रवण गरौँ। यहाँ अब युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गर्नुभयो। युधिष्ठिर उवाच ज्येष्ठस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन। हे प्रभु, हे जनार्दन भगवान, हजुरले रक्षा गर्नुभएको छ, हजुरले कृपा गर्नुभएको छ। अब मलाई हजुरले कृपा गरेर यो जेठ महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी आउँछ, यसका पुण्यफल के हो, त्यो कुरो मलाई हजुरले विस्तारपूर्वक बताइदिए बक्सेस भनेर यस्तो प्रकारबाट युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई प्रश्न गरेपछि भगवान श्री कृष्णले भन्नुभयो, श्री कृष्ण उवाच साधु पृष्ठं तया राजन लोकानां हितकाम्यया बहु पुण्यप्रदा ह्येषा महापातकनाशिनी। भगवान श्री कृष्णले भयो, हे राजन, हे युधिष्ठिर, अब म तिमीलाई जेठ महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ, यसका नियम के हो, के कस्ता पुण्यफल प्राप्त हुन्छ, यी सबै कुरा म तिमीलाई कथा श्रवण गराउने छु। तिमीले एकचित्त भएर श्रवण गर। यो एकादशी भनेको त जेठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा नाम गरेको एकादशी हो र यो अपरा नाम गरेको एकादशीको दिनमा जुन जनले जानी नजानी अन्जानमा जस्तो सुकै तरिकाले व्रत बस्छ भने उसले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संचित गरेर राखेका पापहरू पनि सबै सखाप हुन्छन्। यो त बडा बडा ठुला ठुला पहाडहरू जस्ता पापहरूलाई पनि सखाप बनाउने एकादशी भनेको यो अपरा नाम गरेको एकादशी हो। यो त यति धेरै पुण्य दिनेवाला छ हे राजन, हे युधिष्ठिर भनेर यसरी बताउँदै हुनुहुन्छ। अपरा नामको यो एकादशीको त पार पाइ नसक्नुको महिमा छ, यो पुण्य फल त्यति धेरै छ। जो मनुष्यले अपरा एकादशीको व्रत गर्दछ भने त्यो जन यो संसारमा प्रसिद्ध पाउँछ र अर्थात् लोकमा पनि कीर्ति पाउँछ, राजाको समान भएर बस्छ र अर्को जन्ममा उनै भगवान श्री हरिको धाममा आनन्दपूर्वक राज गरेर बस्न पाउँदछ भनेर यसरी बताउँदै हुनुहुन्छ। ब्रह्महत्या विभूतोपि गोत्रः भ्रूणः तथा परापवादी च तथा परस्त्री रसिकोपि च। कस्तो राम्रो सुन्दर कुरो बताउनु भयो भगवान श्री कृष्णले। यहाँ त ब्रह्म हत्या, गोत्र हत्या यानि कि भ्रूण हत्या तथा अरूको निन्दा गर्ने, अरूको पाप गर्ने, अरूको कुभलो चिताउने, अरूको सत्यानाश होस् भन्ने जस्ता सुकै पाप गरेका छन् भने पनि यहाँसम्म कि तिमीले विचार गर, ब्रह्म हत्या जस्ता ठुला ठुला पाप पनि यो अपरा एकादशीको दिन व्रत बस्नाले सखाप बनाइदिनुहुन्छ भगवानले। भ्रूण हत्या जसले सानो नानी बालकलाई चाहिँ नि गर्भैमा हत्या गरेको छ भने त्यस्ता पापहरू पनि आज यस पवित्र पावन दिनका दिन व्रत बस्दाखेरि सखाप हुन्छ। हे राजन, हे युधिष्ठिर भनेर बताउँदै हुनुहुन्छ। धेरैभन्दा धेरै पुण्य दिने यो एकादशी भनेकै यो अपरा नाम गरेको एकादशी हो। हे राजन, लोकमा कीर्ति फैलिन्छ यो एकादशीको दिन व्रत बस्नाले। एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि राखेका पापहरू पनि सखाप हुन्छन्। यस्ता कि ब्रह्म हत्या जस्ता, भ्रूण हत्या जस्ता पापहरू पनि नाश हुन्छन्। हे राजन, एकै दिनको मात्र यो अपरा एकादशीको दिन व्रत बस्नाले अब कस्ता कस्ता पाप नाश हुन्छन् त भन्दा र यसरी बताउँदै हुनुहुन्छ। जसले झुटो साक्षी बसेको छ, झुटो साक्षी भनेको जसले चाहिँ बोल्दाखेरि के कुरा बोल्न हुने, के कुरा बोल्न नहुने थाहा नपाइकन अथवा थाहा पाइ पाइ पनि हैन सत्यको पक्षमा नबोलेर अपक्षको सब हैन विपक्षको झुटो कुरालाई साथ दिएको छ भने पनि यस्ता पापीहरूलाई पनि, यस्ता पाप गर्ने पापीहरूका पापहरू पनि आज यस पवित्र पावन दिनका दिन एकै दिनको व्रतका प्रभावले भगवानले सखाप बनाइदिनुहुन्छ। हेर्नुहोस् त समादरणीय भक्त सज्जन, एक दिनको व्रतको प्रभावले हामीले यी पाप गरेकै छौँ भने मात्रै बस्नुपर्छ भन्ने छैन। हामीले जानी नजानी हामीबाट यस्ता कुकर्महरू भयो होला, कतिले गर्यौँ होला, कतिले गरेका छैनौँ होला। हिँड्दा हिँड्दै जस्ता सुकै हामीले राम्रा काम गरे पनि नराम्रा काम गरे पनि भगवानको व्रतको सानो महिमा छैन, यति ठुलो महिमा बताइदिनु भयो यहाँनिर भगवान श्रीकृष्णले। झुटो बोल झुटो साक्षी बसेको छ भने पनि त्यस्ता पाप पनि नाश हुने, के लोकमा पनि कीर्ति फैलिने, परलोकमा पनि भगवानको धाममा बास पाइने। अनि त्यस्तो अरूको निन्दा गरेका छौँ, अरूको निन्दा नगर्ने र अरूलाई गाली नगर्ने त सायद कमै होला। आमा दिदीबहिनीहरू धेरैजना भेला हुनुहुन्छ अनि कुरा गर्न बस्नुहुन्छ, अनि कुरा गर्न बस्दा भन्नुहुन्छ नि, हेर्न साइली, त्यसले त्यो फलानीले त यसो गरिर त्यसले त मेरो यतिसम्म गरेको थियो, त्यसको त के भन्ने र हेर्न भनेर त्यहाँ हामीले अरूको निन्दा गर्न थाल्छौँ। अनि अब अर्कालाई नभन् भनौँ, अर्कालाई भनौँ, अर्कालाई नभन् भनौँ, अर्कोले अर्कोलाई भन्छ। त्यसरी भन्दा भन्दै भन्दा भन्दै त्यो कुरो कहाँ पुग्छ त भन्दा पाताल पुग्छ अरे। तसर्थ समादरणीय भक्त सज्जन, हामीले अब यस्ता कुकर्महरू गरेका कति आमा बुवा दाजुभाइ दिदीबहिनीले त गर्नुभएको छैन र जे जतिले गर्नुभएको छ गरेका थियौँ भने पनि यी यस्ता पापहरू पनि यसै पवित्र पावन दिनका दिन यो व्रत कथा महात्म्य श्रवण गर्दा अथवा व्रत बस्दाखेरि यी सबै पापहरू नाश हुन्छन् अरे। अनि त्यसपछि यहाँनिर भगवान श्रीकृष्णले के कुरो बताउनु भयो भने जुन ब्राह्मणले वेद अशुद्ध पाठ गरेको छ, ब्राह्मणले वेद नपढिकन यजमान कहाँ गएर ठुलो ठुलो स्वरमा कराएर चाहिँ नि वेद अशुद्ध अशुद्ध पाठ गरेको छ भने पनि ती पापहरू पनि यही सही अपरा एकादशीको दिन व्रत बस्दा त्यस्ता पापहरू पनि नाश हुन्छन्। हेर्नुहोस् त कति ठुलो महिमा बताइएको छ। अनि जसले शास्त्रको कुरो केही जानेको छैन, शास्त्र सम्बन्धी ज्ञानै छैन भने यो शास्त्रमा त यस्तो भनेको छ यस्तो भनेको छ भनेर झुटो कुराहरू गरौँ भने पनि त्यस्ताका ती मान्छे त नरक पर्छन् अरे। तर यस पवित्र पावन दिनका दिन व्रत बस्यो भने त्यस्ता गरेका ठुला ठुला गल्तीहरू पनि भगवानले क्षमा गरिदिनुहुन्छ अरे। हेर्नुहोस् यति ठुलो महिमा बताइएको छ हैन। जसले अब चिना बनाउँछ, चिना बनाउन आउँदैन, उसलाई चिना बनाउन नआए पनि झुटो चिना बनाएर झुटो फलादेश गर्छ कोही ब्राह्मणले भने त्यस्ता पापहरू पनि यसै अपरा एकादशीको दिन व्रत बस्नाले सखाप हुन्छ भनेर बताइएको छ। त्यस्ता मान्छे त नरकको घोरभन्दा पनि घोर नरकमा गएर चाहिँ नि तातो तेलमा त्यहाँनिर चाहिँ सजाय पाउँछ भनेर बताइएको छ। तर यस अपरा जेठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा एकादशीको दिन एक दिनको व्रतको मात्रै प्रभावले हे राजन युधिष्ठिर सम्पूर्ण पापहरू, यस्ता यतै ठुला ठुला पापहरू पनि नाश हुन्छन् भनेर यसरी भगवानले बताइदिनु भयो। अनि अर्को कुरो के बताइदिनु भयो भन्दा त जसले आयुर्वेद नपढिकन म ठुलो वैद्य हुँ, यसको दबाई यो हो भनेर झुटो औषधि दिन्छ, त्यो औषधिले काम गर्दैन भने त्यस्ता पाप गर्ने पापी चाहिँ नरकमा जान्छन् जान्छन्। तर यसै एकादशीको दिन, यसै एकादशीको व्रतको प्रभावले भगवानको कथा श्रवण गर्दा अपरा एकादशीको त्यस्ता त्यति ठुला पापहरू पनि नाश हुन्छ। जसले गुरुको निन्दा गर्छ, त्यही गुरुसँग पढेर आज यो स्थानमा आयो, त्यही गुरुले पढाएका शिक्षाहरू समाजमा बाँडेर हिँड्दैछ, तर त्यही गुरुको निन्दा गर्छ, त्यो गुरु त यस्तो उस्तो भनेर निन्दा गर्छ भने त्यस्ता पापहरूबाट पनि छुटकारा पाइन्छ भनेर बताइएको छ। र अर्को कुरो के बताउनु भयो भगवान श्रीकृष्णले भने जो क्षत्रिय छ, क्षत्रिय भएर युद्ध गर्न जान्छ तर युद्ध नगरिकन कायर भएर युद्धबाट बीचबाट भाग्छ भने त्यो मान्छे नरक जान्छ, त्यो व्यक्ति नरक जान्छ। तर त्यस्ता पापहरू गरेको छ भने पनि, यस्ता ठुला ठुला जघन्य अपराधहरू गरेको छ भने पनि यो ज्येष्ठ महिनाको कृष्ण पक्षमा अपरा नाम गरेको एकादशीको एकै दिन मात्रै व्रत बस्यो भने यी सबै पापहरू पनि नाश भएर जान्छन् भनेर यसरी भगवानले बताइदिनु भयो। अनि यहाँनिर अरू के कस्ता पुण्यफल प्राप्त हुन्छन् त भनेर म तिमीलाई बताउँछु, हे राजन युधिष्ठिर, एकचित्त भएर श्रवण गर भनेर यसरी बताइदिँदै हुनुहुन्छ। हामीले कार्तिक महिनामा 3वटा पुष्करमा हामीले स्नान गर्दाखेरि जुन फल हामीलाई प्राप्त हुन्छ त्यो फल चाहिँ हामीलाई यसै अपरा एकादशीको दिन हामीले व्रत बस्यौँ भने, व्रत कथा महात्म्य श्रवण गर्यौँ भने त्यो फल हामीलाई प्राप्त हुन्छ। हेर है युधिष्ठिर भनेर यसरी बताउनुहुन्छ। अनि गङ्गा स्नान गरेर पिण्डदान गर्दाखेरि हामीलाई जुन फल प्राप्त हुन्छ नि राजन, त्योभन्दा 100 गुणा बढी पुण्य फल चाहिँ यो जेठ महिनाको कृष्ण पक्षको अपरा एकादशीको दिन व्रत बस्दाखेरि त्योभन्दा धेरै हामीलाई पुण्य फल प्राप्त हुन्छ भनेर यसरी बताउँदै हुनुहुन्छ। त्यसै गरी सिंह राशिमा बृहस्पति हुँदा गोमती स्नान गर्दाखेरि जे जति पुण्य फल प्राप्त हुन्छ हे राजन युधिष्ठिर, त्योभन्दा बढी हजारौं गुणा सयौं गुणा बढी चाहिँ यस जेठ महिनाको कृष्ण पक्षको अपरा एकादशीको दिन एकै दिन मात्रै व्रत बस्दा यति धेरै पुण्य फल प्राप्त हुन्छ भनेर यसरी बताइदिनु भयो। र अर्को कुरो यहाँनिर के बताइदिनु भयो भने बद्रीका आश्रम दर्शन गर्दा जे जति पुण्यफल प्राप्त हुन्छ अथवा बद्रीका आश्रममा गएर 6 महिनासम्म बस्दा जे जति पुण्यफल प्राप्त हुन्छ त्यो फल चाहिँ जेठ महिनाको कृष्ण पक्षमा अपरा नाम गरेको एकादशीको दिन व्रत बस्दाखेरि त्यो फल चाहिँ प्राप्त हुन्छ। हेर्नुहोस् त समादरणीय भक्त सज्जन, कति धेरै पुण्य प्राप्त हुँदो रहेछ, कस्ता कस्ता पापहरू नाश हुने रहेछन् त हेर्नुहोस् त। त्यसै गरी अर्को यहाँनिर के बताइदिनु भयो भने सूर्यग्रहण लागेको बेलामा जो जनले कुरुक्षेत्रमा गएर नुहाउँदा जुन फल प्राप्त हुन्छ त्योभन्दा ठुला ठुला फल चाहिँ आज यस पवित्र पावन दिनका दिन व्रत बस्दा, व्रत कथा महात्म्य श्रवण गर्दा योभन्दा ठुला ठुला पुण्यफल प्राप्त हुन्छन् भनेर यसरी बताइदिनु भयो। अर्को मुख्य कुरो हेराजन, हात्ती घोडा सुन चाँदी दान यज्ञ गर्दाखेरि तिमीलाई जे जति पुण्यफल प्राप्त हुन्छ त्योभन्दा हजारौं गुणा बढी चाहिँ जेठ महिनाको कृष्ण पक्षको अपरा एकादशीको दिन व्रत बस्दा व्रत कथा महात्म्य श्रवण गर्दाखेरि त्योभन्दा हजारौं गुणा पुण्यफल प्राप्त हुन्छ। त्यसै गरी आधा ब्याएकी दोमुखी गाई जग्गा सुन दान गर्दा जे जति पुण्यफल प्राप्त हुन्छ त्योभन्दा बढी पुण्यफल चाहिँ यसै एकादशीका दिन व्रत बस्दाखेरि प्राप्त हुन्छ, व्रत कथा महात्म्य श्रवण गर्दाखेरि प्राप्त हुन्छ भनेर यति ठुलो महिमा बताइदिनु भयो। समादरणीय भक्त सज्जन, यहाँनिर भगवानले जस्तो बताउनु भएको छ, पुस्तकमा जस्तो लेखिएको छ त्यही नै कुरा मैले हजुरलाई बताइरहेको छु। मैले चाहिँ हजुरहरूले बस्नुहुन्छ भनेर शास्त्रमा नभएका कुरा बताएको छुइनँ। जुन कुरा भगवानले बताइदिइरहनु भएको छ त्यही कुरा हजुरहरू समक्ष पस्केको छु। र यहाँनिर भगवानले भन्नुभएको छ, यो एकादशीको व्रत नगर्ने मान्छे, जुन मान्छेले यो एकादशीमा पनि व्रत बस्दैन भने त्यो व्यक्ति चाहिँ केवल मर्नकै लागि मात्रै जन्मेको हो, त्यो यो पृथ्वीमा जन्मिनु धिक्कार छ त्यस्ता व्यक्ति जुन व्यक्तिले एकादशीको व्रत गर्दैन भनेर यहाँनिर भगवानले बताइदिनु भएको छ। समादरणीय भक्त सज्जन, यो व्रत पापरूपी वृक्षलाई काट्ने बञ्चरो समान फल दिनेवाला हुन्छ अरे भनेर यहाँनिर भगवानले बताइदिनु भयो। पापरूपी दाउरालाई भस्म पार्ने डढेलो जस्तै फल प्राप्त गर्ने चाहिँ यो एकादशीको व्रतको प्रभावले हरे समादरणीय भक्त सज्जन। अनि यहाँनिर भगवान श्रीकृष्णले यहाँनिर अर्को के बताइदिनु भयो त भन्दा, जसले जुन जनले यो एकादशीको व्रत बस्छ उसको अक्षय पुण्य प्राप्त उसलाई हुने नै भयो। अहिले मैले जे जति बताएँ त्यो पुण्यफल प्राप्त हुने नै भए। तर के छ त अर्को कुरो भन्दाखेरि जुन जनले यदि व्रत नबसे पनि यो व्रत कथा महात्म्य श्रवण गर्छ अथवा यो महात्म्य अरूलाई श्रवण गराउँछ अथवा पढ्छ अथवा सुन्छ भने उसले चाहिँ के हुन्छ त भन्दा विष्णु लोक पाउँछ भनेर यहाँनिर बताइदिनु भएको छ। यो के भनिदिनु भयो भने सर्वपाप विनिर्मुक्तो विष्णुलोकम व्रजेन्नर लोकानाम च हितार्थाय तवाग्रे कथितं मया। सारा पापहरूबाट छुटेर विष्णुको लोक प्राप्त गर्छ। जनताको कल्याणका लागि यो अत्यन्तै सुन्दर कथा मैले तिम्रो सामु कहेँ हे राजा हे युधिष्ठिर भनेर यसरी भगवान श्रीकृष्णले बताइदिँदै हुनुहुन्छ। ल यहाँनिर के बताइदिनु भयो त भन्दा पाठनाथ श्रवणात् राजन सर्व पापै प्रमुच्यते इह लोके सुखम भोक्त्वा मृत्वा सत्यपुरे वसेत् भनेर यसरी भगवान श्रीकृष्णले बताइदिनु भयो। यो कथा केवल पढ्नाले वा सुन्नाले मात्रै पनि हे राजन मनुष्य सारा पापहरूबाट छुट्छ र त्यस लोकमा मनचाहेको सुखभोग गर्छ र मरेपछि परलोकमा पनि सत्यपुरमा बस्न पाउँदछ भनेर यसरी भगवान श्रीकृष्णले बताइदिनु भयो। यति ठुलो महिमा बताइदिनु भयो। समादरणीय भक्त सज्जन, हजुरहरूले पनि यो जेठ महिनाको कृष्ण पक्षको अपरा एकादशीको व्रत कथा श्रवण गर्नुभयो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मैले हजुरहरूलाई पुस्तकमा जस्तो लेखिएको छ त्यस्तै बताएको छु। कुनै पनि कुराहरू मैले आफ्नो मनबाट बढाएर चढाएर बताएको छैन। शास्त्रमा जे लेखिएको छ त्यही कुराहरू बताइएको छु। हजुरहरू कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो, हजुरले ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हाम्रो भिडियो हेरिसकेपछि आफन्तजन साथीभाइ इष्टमित्र र छरछिमेकी समक्ष अवश्य मेव सेयर गर्नुहोला। र हजुरहरूले यहाँसम्म आएर स्किप नगरिकन हाम्रो भिडियो हेरिदिनु भयो, हजुरलाई धेरै धेरै साधुवाद। यो जेठ महिनाको कृष्ण पक्षको यानि कि अपरा एकादशीको दिनमा जे जति पुण्य फल प्राप्त हुन्छ व्रत बस्दा त्यो पुण्य फल हजुरहरू सम्पूर्णलाई प्राप्त होस्, देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि। र हजुरले सोचेका इच्छा र आकाङ्क्षाहरू उनै भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस् भन्दै समादरणीय भक्त सज्जन, हजुरलाई विशेष गरी यो जेठ महिनाको कृष्ण पक्षमा परेको आज यस पवित्र पावन दिन यानि कि अपरा एकादशीको धेरै धेरै शुभकामना। हजुरहरू सम्पूर्णलाई धेरै धेरै साधुवाद भन्दै समादरणीय भक्त सज्जन, हजुरहरूलाई योभन्दा अघिल्लो भिडियोमा मैले यसका व्रत विधि नियमहरू के हो, कसरी बस्ने, के खाने के नखाने व्रत विधिहरू बताएको थिएँ भने आज यस पवित्र पावन दिनमा हजुरहरू समक्ष मैले यो अपरा एकादशीको व्रत कथा प्रस्तुत गरेँ। हजुरहरूले पनि अवश्य मेव व्रत आजसम्म बस्नु भएको थिएन र हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य मेव गर्नुहोला। भगवानले सम्पूर्णको कल्याण गर्नुहुनेछ, सम्पूर्णलाई परलोक मृत्यु पश्चात हाम्रो चाहिँ सद्गति हुनेछ, हामी नरकमा जाने छैनौँ यही एकादशीको व्रत बस्नाले भन्दै समादरणीय भक्त सज्जन, हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब भने अवश्य गर्नुहोला। पुरानाले त गरिरहनु भएको छ, सधैँ हाम्रो भिडियो हेर्दै आइरहनु भएको छ। हजुरले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अवश्य मेवा गर्नुहोला भन्दै विशेष गरी आज जेठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा एकादशी भएको कारणले गर्दा हजुरले कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर लेखिदिनु भयो भने पनि हजुरलाई ठुलो अक्षय पुण्य प्राप्त हुन्छ भन्दै समादरणीय भक्त सज्जन, आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुर समक्षबाट म पण्डित पूजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।